धारा 39 मा हामीलाई प्रारम्भिक बाल विकास पाउने बच्चाले हैन उसको जन्मेपछि जन्मदर्ताको हक हुने हैन देखि लिएर बालबालिकालाई कल कारखाना खानीमा पनि काम लगाउन नपाउने भन्दै भन्दै त्यहाँ के के छ यहाँहरूले हेर्नुहुन्छ। यसको एन्सर चाहिँ धारा 39 हो। अब त्यसै गरेर 2 नम्बरमा छ सामुदायिक विद्यालयको हैन सामुदायिक विद्यालयको शिक्षक अभिभावक सङ्घको कार्यकारी समितिमा हैन कार्यकारी समितिमा कतिजना सदस्यहरू रहने व्यवस्था छ भनेर भनेको छ। कार्यकारी समितिमा कति सदस्यहरू रहने व्यवस्था भनेर भनेको छ हैन। अब यो कार्यकारी समितिमा हामीले के भन्ने गरेको छ भने शिक्षक अभिभावक सङ्घ भन्नु र कार्यकारी समिति भन्नु चाहिँ फरक कुरा हो हैन। शिक्षक अभिभावक सङ्घ भन्नु भने चाहिँ सबै शिक्षक सबै अभिभावक, त्यहाँ सङ्ख्या यकिन हुन्न हैन। तर कार्यकारी भन्नु भने परीक्षामा कसरी झुक्या हुन्छ भने जस्तै यहाँ कम्तीमा 11 जना भनेको छ ए नम्बरमा, बीमा 8 जना भनेको छ, सीमा 10 जना भनेको छ, डीमा बढीमा 11 जना भनेर भनेको छ है। अब यहाँनेरि के होला त? ल यहाँहरूले 11 भन्नुभएको छ है। 11 त दुईटा छ यहाँ, एउटा कम्तीमा 11 छ, एउटा बढीमा 11 छ। के होला भन्नुहोस् त, के होला हैन? ल कमेन्ट गर्दै हुनुहुन्छ, डी भन्नुभएको छ सविताले हैन, सावित्राले क भन्नुभएको छ हैन। ल ठिक छ है त। अब हामीले के गर्नु पर्यो भने हेर्नुहोस् है, चाँडै अप्सन हेरेर मात्रै एन्सर गर्नु पर्यो के। यसो हेर्दाखेरि हामीले हतार हतार गऱ्यौँ भने कम्तीमा 11 जना भनौँ त्यहीँ झोकिहाल्छ। कम्तीमा 11 होइन यो हैन, बढीमा 11 जना के हैन, बढीमा 11 जना। त्यस कारणले डी नम्बरको सही एन्सर भयो यो। बढीमा 11, हेर्नु त कस्तो झुकिया छ, कम्तीमा 11 भनेको छ अनि बढीमा 11। अब राम्रो हेर्नुहोस् है। अब 3 नम्बरमा नेपालको संविधानमा आधारभूत तहसम्मको शिक्षा कसका लागि निशुल्क हुनेछ भन्ने व्यवस्था गरिएको छ हैन। संविधानको अर्को प्रश्न छ। अब यो हाम्रो सबै कानुन खण्डको छ है, साह्रै महत्त्वपूर्ण कुरा छ। हाम्रो संविधानमा आधारभूत तहसम्मको शिक्षा कसका लागि निशुल्क? ल हेर्नु भन्नुहोस् त, ल भन्दै जानुहोस्। ए नम्बरमा पिछडिएको वर्गलाई, बी नम्बरमा अपाङ्गता भएकालाई, सी नम्बरमा दलितलाई, डी नम्बरमा प्रत्येक नागरिकलाई। ल भन्दै जानुहोस् त, भन्दै जानुहोस् ल, के होला? ल ल कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् ल। सीता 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 मिस कमेन्ट गर्नुहोस् ल, के होला हैन? कसलाई हो त नेपालको संविधानमा आधारभूत तहसम्मको शिक्षा? शिक्षा भन्ने बित्तिकै मिलाउनु भएको छ प्रत्येक नागरिकलाई है त, प्रत्येक नागरिकलाई हैन। अब मातृभाषाको कुरा गरौँ भने प्रत्येक समुदायलाई हैन, तर शिक्षाको कुरा संविधानमा गरौँ भने प्रत्येक नागरिकलाई। ल एकदम राम्रो छ। कविता लुइटेल मिसले पनि डी भन्नुभएको छ, सावित्राले पनि डी भन्नुभएको छ, सुशीलाले पनि ठ्याक्कै मिलाउनु भएको छ। ल यसरी नै है, तर हामीले अप्सन चाहिँ सबै नै हेर्नु पर्दो रहेछ। ल धन्यवाद। अब चौथो नम्बरमा शिक्षक सेवालाई समावेशी बनाउन, शिक्षक सेवालाई समावेशी बनाउने प्रयोजनका लागि कति समूहमा समूहीकृत गरिएको छ भनेको छ हैन। शिक्षक सेवा आयोग नियमावलीको पाँचौं संशोधनले के गर्यो भन्दाखेरि शिक्षक सेवालाई समावेशी बनायो हैन। समावेशी भनेको खुल्ला, महिला, दलित, आदिवासी जनजाति हैन गर्दै गर्दै विभिन्न क्लस्टरहरू निर्धारण गर्यो। त्यो क्लस्टरहरू चाहिँ निर्धारण गरे अनुसार चाहिँ हैन, क्लस्टरहरू निर्धारण गरे अनुसार चाहिँ अब कति समूहमा क्लस्टर निर्धारण गर्यो भनेको छ। यो चाहिँ हाम्रो 6वटा समूह हो। 4 को ए हो हैन, 3 को डी थियो हैन, 2 को पनि डी थियो, यो 1 को ए थियो है त। अब यो 6वटा क्लस्टर चाहिँ यहाँहरूले हेर्नु होला। ल ठिक छ, मिलाउनु भएको छ है त। अब हामी पुग्यौँ 5 नम्बरमा। शिक्षक सेवा आयोग नियमावली भनेको 2057 अनुसार त्यसको चाहिँ कुन परिच्छेदमा शिक्षकको नियुक्तिको लागि सिफारिस? शिक्षक सेवा आयोगले त शिक्षकको स्थायी नियुक्ति र बढुवाका लागि सिफारिस गर्ने हो हैन। त्यसकारणले शिक्षक सेवा आयोग नियमावली अनुसार चाहिँ नियुक्तिको सिफारिस सम्बन्धी व्यवस्था चाहिँ कुन परिच्छेदमा छ, यो अलिकति महत्त्वपूर्ण हुन्छ हैन। परिच्छेद 3, परिच्छेद 4, 5, परिच्छेद 2, ल भन्नुहोस् त कुन परिच्छेदमा छ होला? शिक्षक सेवा आयोग नियमावलीको कुन परिच्छेदमा नियुक्ति सम्बन्धी व्यवस्था गरिएको छ भनेको छ, कुन परिच्छेदमा छ होला? ल भन्नुहोस् त।
भन्दै जानुहोस्, बिग्रे केही हुँदैन, सिक्ने कुरा हो यहाँनिर। ल ल भन्नुहोस्, भन्नुहोस् त कुन परिच्छेद होला?
Not rather than गर ढिलो गर्ने
म एकछिन अडिएँ।
The company not the
परिच्छेद 3 मा है, परिच्छेद 3 मा अध्यापन अनुमति पत्रको पनि व्यवस्था छ र स्थायी शिक्षकको नियुक्तिको सिफारिस सम्बन्धी व्यवस्था छ। अब यस्तो क्वेसन सोध्न सक्छ। ल 5 को क भनेर सावित्रा खापुङ लिम्बू म्यामले मिलाउनु भएको छ। ल धन्यवाद छ है। मिना दालले पनि मिलाउनु भएको छ, एकदम ठिक छ।
बनाउने
अब हामी 6 नम्बरमा गयौँ।
not
हाम्रो स्थानीय सरकार सञ्चालन ऐन 2074 भन्ने छ। यो 74 बमोजिम विद्यार्थीको गुणस्तरसँग है, के त भन्दाखेरि विद्यार्थीको गुणस्तरसँग
भ्यालु प्रोडक्टको रूपमा मात्रै नहेर के अवधारणले अर्को के छ
हैन कुन काम स्थानीय सरकारले गर्ने व्यवस्था रहेको छ है त।
नयाँ नयाँ
गुणस्तरको चाहिँ परीक्षण र मूल्याङ्कन गर्छ कि, यो त ठ्याक्कै रटेको हुनु पर्यो, कस्तो टेक्निकल छ यहाँ हेर्नुहोस्। व्यवस्थापन र अनुगमन गर्छ कि, परीक्षण र व्यवस्थापन गर्छ कि, नियमन र व्यवस्थापन, यो ठ्याक्कै हेरेको छ भने साह्रै सजिलो हुन्छ, हेरेको छैन भने चाहिँ के हुन्छ भने अप्ठ्यारो हुन्छ होइन। अस्ति हामीले धेरै छलफल गरेका थियौँ नि त। ल एकचोटि हानी हेर्नुहोस् त के हुँदो रहेछ, हानी हेर्नुहोस् त, हानी हेर्नुहोस् त के हुँदो रहेछ।
चाहिँ सहभागिता हुँदैन,
परीक्षण र व्यवस्थापन हान्नु भएको छ अन्जु बमजन तामाङ, सरिता मिस, ल नमस्कार है सरिता खड्का म्याम है, पढ्न पर्यो होइन।
सहभागिता पहिला पहिला त शासन सार्वजनिक प्राइभेट
ल ठिक छ है त। परीक्षण र व्यवस्थापन है, स्थानीय सरकारले गर्ने भनेको परीक्षण र व्यवस्थापन धेरै धेरै
सार्वजनिक निजी सार्वजनिक
सेयर पनि गर्नु,
राम्रो है त।
सार्वजनिक
लाइभ हेर्ने साथीहरू सेयर पनि गर्नु है।
ल ल है त, तपाईँहरूले अब यसो सेयर गर्न पनि सक्नुहुन्छ। अब 7 नम्बरमा गाउँ तथा नगर शिक्षा समितिमा मनोनित सदस्यहरूको पदावधि। यो पदावधि त हामीले शिक्षा ऐनमा धेरै समितिहरूको पदावधि अध्ययन गरेका छौँ, पढेका छौँ, हेरेका छौँ होइन। त्यस कारणले गर्दाखेरि यो गाउँ तथा नगर शिक्षा अहिले अलिकति जल्दो बल्दो छ नि त। गाउँ तथा नगर शिक्षा समितिमा मनोनित सदस्यहरूको पदावधि कति समयको हुन्छ भनेर यहाँनिर भनेको छ। ल हान्नुहोस् त कति समयको हुँदो रहेछ। रेणुका पौडेल है बी भन्नुभयो, सी भन्नुभयो, 3 वर्ष। सापकोटा चम्पा मिस, ल राम्रो हेर्नु है। गाउँ तथा नगर शिक्षा समितिको त पदावधि 2 वर्ष हुन्छ होला होइन र? 2 वर्ष हुन्छ है त, राम्रो हेर्नुहोस् है, 2 वर्ष हुन्छ। गाउँ तथा नगर शिक्षा समितिमा मनोनित सदस्यको पदावधि 2 वर्ष हुन्छ होइन। विद्यालय व्यवस्थापन समितिको चाहिँ 3 वर्ष हुन्छ होला है त। ल ठिक छ। अब यो 8 नम्बरको क्वेसन पनि इम्पोर्टेन्ट क्वेसन छ। घुम्ती विद्यालय कहाँ सञ्चालन हुने व्यवस्था गरिएको छ? हाम्रो शिक्षा नियमावलीले घुम्ती, शिक्षा ऐनले घुम्ती विद्यालयको कन्सेप्ट ल्याएको छ होइन। यो घुम्ती विद्यालय चाहिँ कहाँ सञ्चालन हुने व्यवस्था गरिएको छ? क नम्बर हिमाली क्षेत्रमा, ए नम्बर, बीमा नेपालभर, सीमा आवश्यक भएको क्षेत्रमा, डीमा विकट हिमाली क्षेत्रमा भनेको छ। अप्सन हामीले राम्रो हेर्नु पर्यो। विकट हिमाली क्षेत्र भन्नुभयो सापकोटा चम्पा, ल एकदम मिलाउनु भयो होला होइन। हो नेपालभर त होइन घुम्ती विद्यालय त है, राम्रो हेर्नु पर्यो नि घुम्ती विद्यालय। 7को डी, 7को डी भनिरहनु भएको छ। एकदम यो सजिलो क्वेसन छ। 7को विकट हिमाली क्षेत्रमा चाहिँ घुम्ती विद्यालय सञ्चालन गर्न सकिने व्यवस्था रहेको छ विकट हिमाली क्षेत्रमा है। विकट हिमाली क्षेत्रमा, विकट हिमाली क्षेत्रमा घुम्ती विद्यालय सञ्चालन गर्न सकिने व्यवस्था रहेको छ। अब त्यस पछाडि अब 8तिर गयौँ है हामी, 7सम्म हामीले गरिसकेका छ। अब 8बाट सुरु गरौँ है, 8बाट। अब 8 नम्बरमा 8को भइसकेको छ है, विकट हिमाली क्षेत्रमा भइसकेको छ। अब 9मा प्राथमिक तहमा कम्तीमा कतिजना महिला हुनुपर्ने व्यवस्था रहेको छ भनेको महिला शिक्षक भनेको है, यहाँ महिला शिक्षक भनेको अलिकति भएछ, महिला शिक्षक हुनुपर्ने व्यवस्था रहेको छ। हाम्रो शिक्षा नियमावलीले के व्यवस्था गरेको छ? प्राथमिक तहमा महिला शिक्षकको दरबन्दीको कुरा गरेको छ। ल भन्नुहोस् त कतिजना हो? 8 सा होइन, सानी प्रधान 8को डी भन्नुभयो। ल ठिक छ। 9को के छ? 2 जना महिला भन्नुभयो हो। प्राथमिक तहमा दरबन्दी सङ्ख्याको आधारमा कम्तीमा कति हुनुपर्ने? कम्तीमा कति हुनुपर्ने? प्राथमिक तहमा होइन 3 जनासम्म शिक्षक दरबन्दी भयो भने 1 जना, 7 जनासम्म शिक्षक दरबन्दी भयो भने 2 जना, 7 भन्दा पनि बढी शिक्षक दरबन्दी भयो भने 3 जना। त्यसैले कम्तीमा, बढीमा भनेको छैन, बढीमा भनेको थियो भने 3 हुन्थ्यो होला, तर कम्तीमा कतिजना भन्ने बित्तिकै होइन, कम्तीमा महिला शिक्षकको दरबन्दी 1 चाहिँ हुनुपर्छ होइन, 1 हुन्छ होइन। 3 जनासम्म शिक्षक दरबन्दी भयो भने 1 महिला शिक्षकको पद रहन्छ। यो हुनुपर्छ भनेर हाम्रो राष्ट्रिय शिक्षा आयोग 2049 को प्रतिवेदनले पनि सिफारिस गरेको थियो। ल धन्यवाद। 10मा शिक्षक सेवा आयोगको कार्यमा तलका मध्ये कुन चाहिँ पर्दैन? शिक्षक सेवा आयोगका कार्यहरू सम्बन्धी व्यवस्था शिक्षक सेवा आयोग नियमावलीमा उल्लेख गरिएको छ, कुन चाहिँ पर्दैन? अब सिफारिस गर्ने पक्कै पर्यो होइन, सिफारिस गर्ने यो परिहाल्छ। अनि अर्को एउटा नियुक्ति गर्ने छ, पर्छ पर्दैन होला। जस्तै अहिले आयोगबाट शिक्षकहरू सिफारिस भइरहनु भएको छ होइन, सिफारिस गर्नुभयो, अब नियुक्ति कसले गर्छ होला? सिफारिस तथा अध्यापन अनुमति पत्रको पाठ्यक्रम स्वीकृत गर्ने, अब सिफारिस यहाँ पनि आइहाल्यो होइन। अब अध्यापन अनुमति पत्रको पाठ्यक्रम स्वीकृत गर्ने, अब यो पनि पर्ने भइहाल्यो होइन। अब परीक्षा, आयोगको परीक्षाहरू सञ्चालन गर्ने आयोगबाट लिइने होइन, आयोगबाट लिइने परीक्षा सञ्चालन गर्ने काम पनि शिक्षक सेवा आयोगले गर्छ, तर यो नियुक्ति गर्ने काम चाहिँ पक्कै पनि पर्दैन। यो शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले जिल्लाले के गर्छ त? नियुक्ति गर्छ। 10 नम्बरको चाहिँ यो के हुने भयो त? नियुक्ति गर्ने चाहिँ परेन। ल सबैजनाले मिलाउनु भएको छ है, यो 10 को बी भन्नुभएको छ धेरैजनाले होइन। सबै काम आयोगको नियुक्ति गर्ने इकाइको हो है। गुड हो, बढुवाको नियुक्ति गर्ने पनि इकाइको हो है। ल पर्मिला मिसलाई पनि नमस्कार छ है। अब त्यो छ, राम्रो पढ्न पर्यो है। अब अर्को शिक्षक सेवा आयोग नियमावली 2057 हालसम्म कति पटक संशोधन भयो? अब यो यस्तो क्वेसनहरू अहिले कम कमै सोध्छ र पनि लेटेस्ट सम्बोधन होइन, संशोधन कहिले भयो भन्छ, कहिले भयो होला? यसलाई यसो एन्सर गर्नुहोस् त, कहिले भयो होला, हालसम्म कति पटक भयो होला, कहिले भयो होला होइन। नियुक्ति इकाइले गर्छ, ठिक कविता लुइटेल है। सिफारिस आयोगले गर्छ। यो हालसम्म 11 पटक संशोधन भएको छ। 12 नम्बरमा स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाभिएका वा बन्द गरिएका है विद्यालयको, गाभिएका वा बन्द गरिएका विद्यालयको सम्पत्ति व्यवस्थापन गर्ने जिम्मेवारी कसलाई दिएको छ भन्छ। अब हामीले के हेर्नु पर्यो भने शिक्षा ऐन कानुनतिर गयो भने त्यो व्यवस्थापन समितिले गर्ला होइन, तर यो 74 अनुसार भन्दै यहाँनिर 74 अनुसार चाहिँ कसले गर्छ त? स्थानीय सरकार सञ्चालन ऐन 2074 भएको व्यवस्था चाहिँ के छ त भन्यो भने अब 74ले त कसले गर्ने भयो त भन्दाखेरि यो त प्रष्ट छ नि त, सजिलो छ नि त। 74 भनौँ भने यो काम कसले गर्छ भनौँ भने यो त कसले गर्छ आफै भन्नुहोस् त। विद्यालय व्यवस्थापन समिति, शिक्षा विकास समन्वय इकाइ, सम्बन्धित स्थानीय तह, 74को 23वटा अधिकारमै स्थानीय तहलाई दिएको छ। सी नम्बर सबैले मिलाउनु भएको छ। ल अनिता भट्टराई पनि सी, शान्ति साई ठकुरी ल ठिक छ, सी प्रोग्रेस भएको छ है होइन। मिना दाहाल 12को सी, सरिता खड्का सी, ल ल पर्मिला छेत्री सी, कविता लुइटेल स्थानीय तह भनेको नि सी नै हो। ल धन्यवाद है, यो सबैले प्रश्न हुनुभएको छ। अब 13 नम्बरमा वर्तमान नेपालको संविधानमा शिक्षा सम्बन्धी हक होइन, शिक्षाको हक होइन, शिक्षा सम्बन्धी हक चाहिँ कति धारामा, कुन धारामा भन्छ कहिलेकाहीँ, यो सबैलाई थाहा छ। यो कति होला? धारा 31 हो कि 40 हो कि 38 हो कि 39 हो त होइन। महत्त्वपूर्ण महत्त्वपूर्ण धाराहरू यहाँ राखिएको छ। शिक्षाको हक चाहिँ धारा 31 पर्ने भयो। अब धारा 40मा, 39मा, 38मा के के को हक हो भन्ने कुरा तपाईँहरूले यसो हेर्नुपर्छ है त। 13 को पनि ए भयो। अब 14मा, अब हामी 14मा गयौँ है, 14मा गयौँ। 14मा गएपछि 14मा शिक्षक सेवालाई कहिलेबाट समावेशी बनाइएको हो भन्ने यहाँनिर के छ अप्सन, के अरे प्रश्न छ। शिक्षक सेवालाई कहिलेबाट समावेशी बनाइएको हो भनेको छ है। कहिलेबाट समावेशी बनाइएको हो भन्नुहोस् है। शिक्षक सेवालाई कहिलेबाट समावेशी बनाइएको हो? ल एकचोटि तपाईँहरूले भन्नुहोस् त, कहिलेबाट समावेशी बनाएर शिक्षक सेवालाई कहिलेबाट बनाइएको होला शिक्षक सेवालाई समावेशी? एक मिनट है। ल ल एकचोटि भन्नुहोस् त, शिक्षक सेवालाई कहिलेबाट समावेशी बनाइएको हो? कति नम्बरको हामी पुग्यौँ उसमा।
बोल्दै गर्नु।
अब अब हामी ल 14 नम्बरमा छ है। 14 नम्बरमा शिक्षक सेवालाई कहिलेबाट समावेशी बनाइएको हो भनेको छ है त। ल अब 2028, 49, 67, 71 होइन। ल यहाँ माथि होइन 14 नम्बरमा छौँ हामी, सरी 14 नम्बरमा शिक्षक सेवालाई कहिलेबाट समावेशी बनाइएको हो। अब यहाँनिर
अप्सन भन्दै गर्नु
अब यहाँ हाम्रो ठ्याक्कै डेटमा यो पाँचौँ संशोधनले समावेशी बनायो होइन, पाँचौँ संशोधनले समावेशी बनायो। अब यसमा ठ्याक्कै डेट त पाँचौँ संशोधनको फुल डेट कहिले होला त? ल हेर्नुहोस् त अप्सन यहाँनिर 2028, 2049, 2067, 2071। अब यस्तो क्वेसनमा के गर्नु पर्यो भने शिक्षक सेवा आयोग नियमावली त 2057 सालमा मात्रै आएको हो होइन, 2057 सालमा मात्रै आएको हो है। त्यस कारणले गर्दाखेरि अब 28 र 49 त स्पष्ट रूपमै भएन होइन। कति सालमा होला? 2067 लेख्नुभयो अनु बमजन तामाङ। ल अनु मिस है, मिलो क्यार है होइन। यो चाहिँ प्रष्ट छ 2067 सालमा होइन,
रातो देखिने।
2067 सालमा है त यो भएको हो 2067 सालमा। अब 15 नम्बरमा शिक्षक सेवा आयोगका सदस्यहरूको सिफारिसको अध्यक्ष को हुने व्यवस्था रहेको छ होइन? सिफारिस समितिको अध्यक्ष ल भन्नुहोस् त, नेपाल सरकार 1, बी लोकसेवा आयोगको अध्यक्ष, सी त्रिभुवन विश्वविद्यालयको उपकुलपति र शिक्षा सचिव भन्छ। अब हाम्रो शिक्षा ऐन कानुनमा व्यवस्था भए बमोजिमका मूल रूपमा तीनवटा समिति छन्। त्यो सिफारिस समितिको अध्यक्षता कसले गर्छ त? ल सापकोटा मिसले भन्नुभयो, चम्पाले लोकसेवा आयोगको अध्यक्षले गर्छ होइन। ल सरिता खड्काले बी भन्नुभएको छ, बी भनेको नि लोकसेवा आयोगको अध्यक्ष। ल सिफारिस समितिको अध्यक्षता भनौँ भने हामीले के गर्नु पर्यो? लोकसेवा आयोगको अध्यक्ष भनेरै हान्नु पर्यो। अनि शिक्षक सेवा आयोगमा चाहिँ अध्यक्ष वा सदस्य नियुक्तिको लागि चाहिँ लोकसेवा आयोगको अध्यक्षको अध्यक्षतामा त्रिभुवन विश्वविद्यालयको उपकुलपति र शिक्षा मन्त्रालयको सचिव 3 सदस्य रहेको व्यक्ति हुन्छ। त्यो समितिले सिफारिस गरेको व्यक्तिलाई लोकसेवा आयोग के अरे शिक्षक सेवा आयोगको अध्यक्ष वा सदस्यमा नियुक्ति गर्ने व्यवस्था छ। ल ठिक छ, धेरैजनाले मिलाउनु भएको छ, कमेन्ट गर्दै जानुहोस् है। बी। अब 16 नम्बरमा वर्तमान कानुनी प्रावधान अनुसार विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण, यो पटक पटक हामीले छलफल गरेकै छन् है यहाँ। विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन चाहिँ स्थानीय तहले गर्ने भनिएको छ भने पनि यो काम चाहिँ अहिलेसम्म स्थानीय तहले गर्न सकेको छैन है। अब यो क्लास लिइरहेका चाहिँ साथीहरूलाई, हाम्रो विद्यार्थीहरूलाई त प्रष्टै छ होइन। अब स्थानीय तहले नै गर्ने भने पनि गर्न सकेको छैन। यो काम कसले गर्दै आएको छ? ल भन्नुहोस् त कसले गर्दै आएको छ? ए नम्बर शिक्षा विकास तथा समन्वय इकाइ, बी नम्बर विद्यार्थी गुणस्तर परीक्षण केन्द्र, सी नम्बर शैक्षिक गुणस्तर परीक्षण कार्यालय, डी नम्बर शैक्षिक गुणस्तर परीक्षण केन्द्र। उस्तै उस्तै टर्मिनोलोजीहरू छन्, यहाँ झुक्क्याइएको छ। कसले गर्दै आएको होला ल भन्नुहोस् त? गुणस्तर परीक्षण, शैक्षिक गुणस्तर परीक्षण केन्द्र भन्नुभयो चम्पा मिसले है, त्यस्तै हो होइन। अब इकाइले होइन, विद्यार्थी गुणस्तरले पनि होइन, विद्यार्थी गुणस्तर भन्ने पर्दैन, शैक्षिक गुणस्तर परीक्षण कार्यालय भन्ने पनि छैन, झोकिन्छ, शैक्षिक गुणस्तर परीक्षण केन्द्र भन्ने छ। यसरी चारवटै अप्सन मात्रै हेरेर हामीले चाहिँ डिसिजन गर्नुपर्छ। विद्यालय व्यवस्थापन समितिमा जम्मा कति सदस्यहरू रहने व्यवस्था छ भनेको छ 17 नम्बरमा होइन। विद्यालय व्यवस्थापन समितिमा कति सदस्यहरू रहन्छन् होला ल भन्नुहोस् त। यो त तपाईँले रटेको 17को ए भन्नुभयो 9 जना। ल भन्दै जानुहोस्, सरिता खड्काले ए भन्नुभएको छ। 16को डी ठिक छ, 16को भयो। 17को भन्नुहोस्, विद्यालय व्यवस्थापन समितिमा कति? ल 9 जना हुन्छन्। ल ठिक छ है त। अब हाम्रो शिक्षक सेवा आयोग नियमावलीले प्राथमिक तहको शिक्षक हुन चाहिँ +2 हुनुपर्छ, प्रवीणता प्रमाणपत्र तह भनेको +2 को योग्यता हुनुपर्छ भनेर कहिलेदेखि कार्यान्वयन गर्यो? यो एउटा संशोधन गरेको छ होइन, एउटा कार्यान्वयनै गरेको छ। कहिलेबाट गर्यो भनेर चाहिँ यहाँ प्रश्न दिएको छ। कहिलेबाट गर्यो होला कार्यान्वयन होइन, कहिलेबाट गर्यो होला कार्यान्वयन, कहिलेबाट भयो होला कार्यान्वयन? एउटा 2076 श्रावण 1, बीमा 75 असार 26, अनि 68 श्रावण 1 र 80 असार 1 भनेर भनेको छ।
कहिलेबाट भयो होला यो? ल भन्नुहोस् त, लु कुन कुन संशोधनबाट भयो होला, कहिलेबाट भयो होला? ल भन्नुहोस्। 2068 साउन 1 गतेबाट कार्यान्वयन नै भयो भनेर सापकोटा मिसले भनिरहनु भएको छ है। सुषमा बस्नेतले भन्नु त 9 जना माथिको मिलाउनु भयो। कविता लुइटेल बी होइन, 75 साल होइन, 68 साल असार 6 गते चाहिँ यो संशोधन भयो ऐनमा हुनुपर्छ भनेर। तर कार्यान्वयन चाहिँ कहिलेबाट भयो भने कार्यान्वयनको कुरा चाहिँ कहिलेबाट भयो भने 2068 साल श्रावण 1 गतेबाटै कार्यान्वयन गरियो। 2068 साल श्रावण 1 गते है त, 2068 साल श्रावण 1 गते कार्यान्वयन भनौँ भने ल कहिलेबाट लागू नै भयो भनौँ भने चाहिँ यो ऐनमा कहिले संशोधन भयो भनौँ भने चाहिँ फेरि 2068 साल असार 6 गते है। यो चाहिँ एकदम महत्त्वपूर्ण प्रश्न छ हैन, यो हेर्नु होला। प्राथमिक शिक्षकमा बढुवाका लागि सिकाइ उपलब्धिको अङ्कनका लागि कति कक्षाको उपलब्धिलाई आधार मानिन्छ? हाम्रो शिक्षा नियमावलीले बढुवाको विद्यार्थी सिकाइ उपलब्धिसँग जोडिएको छ। प्राथमिक तहको लागि कति, कक्षा 3 हो कि कक्षा 5 हो कि कक्षा 3 र 5 हो कि कक्षा 3 र 8 हो कि हैन, के हो त? ल भन्दै जानुहोस् त, यो हेर्नुपर्छ। सिकाइ उपलब्धि गुणस्तर भन्ने बित्तिकै त्यो टर्महरू कहाँ कहाँ छन् हामीले हेर्नुपर्छ। 18को सी भन्नुभएको छ, 18को सी ठिक छ। ल कमेन्ट गर्दै जानु, कमेन्ट गर्दै जानु। ल विक्रम सरले सेयर गर्नुहोस् भन्नुभएको छ। 20 बी 19 3 र 5 हो होला होइन, हो भन्नु न ठ्याक्कै होइन, 3 र 5 को है त, कक्षा 3 र 5 को सिकाइ उपलब्धि हेर्नु होला है। कक्षा 3 र 5 को बढुवाको लागि आधार लिने, प्राविको हकमा, निमाविको हकमा 8 को, माविको हकमा 9 र 10 को भन्छ नि, त्यो हेर्नुपर्छ। शिक्षकले पालना गर्नुपर्ने आचार संहिता शिक्षा नियमावलीको कुन नियममा व्यवस्था छ? कहिलेकाहीँ यस्तो सोधिदिन्छ। शिक्षकले पालन गर्नुपर्ने आचार संहिता, विद्यार्थीले पालना गर्नुपर्ने आचार संहिताहरू छ होइन। नियम 133 र 134 मा छ, हेर्नुहोस्। कहाँ विद्यार्थीले गर्नुपर्ने होला, कहाँ शिक्षकले गर्नुपर्ने होला, यहाँ शिक्षकले भनेर सोधेको छ होइन। शिक्षकले गर्ने आचार संहिता केमा छ? नियम 133 मा छ कि 134 मा छ होला? शिक्षकले गर्नुपर्ने, शिक्षकले पालना गर्नुपर्ने नियम 133 मा छ होइन। अनि विद्यार्थीले पालना गर्नुपर्ने, यो चाहिँ विद्यार्थीले पालना गर्नुपर्ने चाहिँ 34 मा छ। यो चाहिँ 133 मा चाहिँ शिक्षकले पालना गर्नुपर्ने। ल है, यो अलिकति हेर्नु पर्यो। अब 81 नम्बरमा शिक्षा नियमावली 2059 शिक्षा ऐनको कुन दफाले दिएको अधिकार प्रयोग गरेर बनेको हो? ल 21 मा हेर्नुहोस् त, दफा 19, 18, 17, 21। ल ल 21 को ल हेर्नुहोस् त, 21 नम्बरको यो शिक्षा सम्बन्धी नियमावलीहरू चाहिँ ऐनको कुन दफाकोले दिएको अधिकार प्रयोग गरेर बन्छ? दफा 19 हो सर भन्नुभएको छ। ल किटान गर्नुभएको छ है होइन। हामी 21 नम्बरमा छौँ है। ल ल ल कमेन्ट गर्नुहोस् त, अलिकति कमेन्ट गर्नुहोस्। 133 मिलेको छ होइन, 133 मिलेको छ। ल 21 को कमेन्ट गर्नुहोस्। 21 को दफा 19 ले दिएको अधिकार प्रयोग गरेर, दफा 19 ले दिएको अधिकार प्रयोग गरेर नियमहरू बन्छ। अब 22 मा पुग्यौँ है हामी। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष को रहने व्यवस्था छ भनेको छ। बोर्डको अध्यक्ष को हुन्छ? शिक्षा सचिव हो कि, यो त यहाँले पढ्नु पर्यो, प्रशासकीय प्रमुख हो कि, नेपाल सरकारले नियुक्त गरेको व्यक्ति हो कि, शिक्षा मन्त्री वा राज्य मन्त्री हो त? ल ल यो मिलाउनुहोस् त 22 को सबैजनाले। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष को हुन्छ? 22 को डी भन्नुभयो, शिक्षा मन्त्री वा राज्य मन्त्री हो र? परीक्षा बोर्डको अध्यक्ष राम्रो हेर्नुहोस्, राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष को हुन्छ? ल 21 को ए 22 को सी हो भन्नुभयो, नेपाल सरकारले नियुक्त गरेको व्यक्ति। गुड, नेपाल सरकारले नियुक्ति गरेको व्यक्ति है बोर्डको अध्यक्ष, त्यो हेर्नु पर्यो। नेपाल सरकारले नियुक्त गरेको व्यक्ति हुन्छ हैन, नेपाल सरकारले नियुक्त गरेको व्यक्ति हुन्छ। अब हामी 23मा गयौँ है, 23मा गयौँ हामी। अब 23 नम्बरमा स्थानीय सरकार सञ्चालन ऐन शिक्षा सम्बन्धी कार्यमा कुन चाहिँ? अब हाम्रो स्थानीय सरकार सञ्चालन ऐनले शिक्षा सम्बन्धी कुरा गर्छ, विभिन्न 23वटा कुरा गर्छ होइन। त्यो 23वटा कुरा मध्ये होइन, 23वटा कुरा मध्ये चाहिँ कुन चाहिँ पर्दैन भनेर भनेको छ यहाँनिर। 23वटामा चाहिँ कुन चाहिँ पर्दैन भनेर भनेको छ। अब हामी हेर्छौँ, एकचोटि सम्झिन्छौँ पनि, हामी हेर्छौँ होइन, कुन पर्दैन होला होइन, कुन पर्दैन होला भन्ने हामी यहाँ यसो हेर्छौँ ल। अब ल हेर्नुहोस् है, अब अलिकति हेरौँ है त। ल 23मा स्थानीय सरकार सञ्चालन ऐनको शिक्षा सम्बन्धी कार्यमा कुन पर्दैन? ल 23मा आयौँ है हामी। ल कुन पर्दैन ल हेर्दै गर्नुहोस् त्यहाँ कतिको देखिन्छ। ए नम्बर शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्ने एउटा है, बी विद्यालयको अनुमति दिने, सी शिक्षकलाई कैदै गरिदिने, डी विद्यार्थीको सिकाइ उपलब्धिको अभिवृद्धि गर्ने। कुन चाहिँ पर्दैन होला? शैक्षिक कार्यक्रम सञ्चालन गर्ने हो कि, स्कुल खोल्नको लागि अनुमति दिने हो कि, शिक्षकलाई कैद गर्ने हो कि? हो, शिक्षकलाई कैद गर्ने होइन, कैद गर्न त स्थानीय सरकारले पाएन नि त होइन, कैदै गर्ने अधिकार दिएको छैन 23वटा अधिकारमा होइन, कैद गर्ने अधिकार फरक विषय हो। त्यस कारणले यो चाहिँ शिक्षकलाई कैद गर्ने चाहिँ परेन। ल मिलाउनु भएको छ, कमेन्ट गर्दै गर्नुहोस् है, मिलाउनु भयो क्या हो। अब 24 नम्बरमा अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 अनुसार विद्यालय उमेर समूहका बालबालिका भन्नाले कुन समूहलाई परिभाषित गरिएको छ? अब यो हाम्रो ठ्याक्कै शिक्षक सेवामा चाहिँ छैन होइन, र पनि कहिलेकाहीँ यो अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 अनि नियमावली 77 सम्बन्धी कुराहरू अलिकति सोध्न सक्छ होइन। यहाँ अलिकति थोरै मिस्टेक पनि भएर छ। यो चाहिँ 4 वर्ष उमेर पुरा गरी 8 वर्ष होइन, ल 4 वर्ष उमेर पुरा गरी 8 वर्ष, मिस्टेक भएको छैन, यो हामीले याद गर्नुहोस् है त। यो कहिलेकाहीँ चाहिँ हाम्रो करिकुलममा नभएको कुरा पनि सोध्छ, किनभने यो समसामयिक विषयवस्तु सोध्ने भन्ने हुन्छ नि त। यो चाहिँ के हो भने ऐन कानुन पछिल्लो समयको सबैभन्दा कान्छो ऐन भयो कि हाम्रो शिक्षामा। त्यस कारणले अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावलीले 4 वर्ष उमेर पुरा गरी 8 वर्ष उमेर ननागेकोलाई चाहिँ विद्यालय उमेर समूहका बालबालिका भनेको छ। अब 25मा अभिभावकहरूबाट छानिएको सदस्य नै अध्यक्ष हुने, अभिभावकहरूले छानेको मान्छेलाई नै होइन अध्यक्ष बनाउने व्यवस्था कहाँ छ त? यो व्यवस्था चाहिँ ए नम्बरमा शिक्षक अभिभावक सङ्घ, बी नम्बरमा विद्यालय व्यवस्थापन समिति, सीमा आयोग, डीमा बोर्ड भनेको राष्ट्रिय परीक्षा बोर्ड। ल त तपाईँहरूले गरिसक्नु भएको छ होला, कति मिलाउनु भयो त्यहाँ करेक्सन पनि गर्दै हुनुहुन्छ होला, आफ्नो मूल्याङ्कन सेल्फ इभ्यालुएसन पनि गर्दै हुनुहुन्छ होला, त्यो गर्नै पर्छ। 25को के हुन्छ ल सर्भिसहरूले त? ल यति सजिलो हुन्छ भन्नुभएको छ, इक्जाम दिन गयो। इक्जाम दिन चाहिँ के भएको भने नि सरिता मिस झुक्किएर के, त्यो चाहिँ अलिकति आफूले आफूलाई कम्फर्टेबल रूपमा नलिएर त्यस्तो भयो। क्वेसन यस्तै यस्तै नै आउँछन् होइन। ल राजन दङ्गाल ए भन्नुभएको छ होइन, शिक्षक अभिभावक सङ्घ हो र अनिता भट्टराई बी भन्नुभएको छ। यो अहिलेको क्वेसन महत्त्वपूर्ण है होइन। शान्ति शाही ठकुरी डी अरे, अभिभावकहरूबाट छानिएको सदस्य नै अध्यक्ष हुने। 25को खोइ चित्त बुझेन त, शिक्षक अभिभावक सङ्घ भन्नुभयो। पहिले अभिभावकहरू मध्येबाट 4 जना छानेको हुन्छ त्यहाँ, अनि 4 जना मध्ये फेरि एउटा अध्यक्ष हुन्छ। कहाँ होला भन्नु त, कहाँ होला? अब सबै नमिलेपछि त विद्यालय व्यवस्थापन समितिमा भइगयो नि त। अभिभावकहरूले आफूहरू मध्येबाट छानी पठाएको भन्दैन, पहिले 4 जना छानेर अनि पछि अध्यक्ष हुने होइन हो। त्यस कारणले यो हेर्नु शिक्षा ऐन अभिभावकहरू मध्येबाट नै छानी पठाएकोले चाहिँ विद्यालय व्यवस्थापन समिति है त हो। ल यस्तो क्वेसन महत्त्वपूर्ण हुन्छ। अब राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष को रहने व्यवस्था छ राष्ट्रिय परीक्षा बोर्डमा होइन? यो अघि पनि दोहोरिए जस्तो लाग्यो, नेपाल सरकारले नियुक्त गरेको व्यक्ति। ल अब 27मा शिक्षक अभिभावक सङ्घ गठन गराउने काम कसको हो, त्यो दायित्व कसको हो त? ल त यो मिलाउनुहोस् त। यो शिक्षक अभिभावक सङ्घ पनि राम्रो पढ्नुपर्छ तपाईँहरूले, विद्यालयको सामाजिक लेखा परीक्षण पनि राम्रो पढ्नुपर्छ होइन। अंशु बी डी के 26को डी भन्नुभएको छ।
शिक्षक अभिभावक सङ्घ गठन गराउने। कहिलेकाहीँ कस्तो हुन्छ भने यत्रो शिक्षक अभिभावक सङ्घ एउटा स्कुलमा गठन हुन्छ होइन, एउटा विद्यालयमा गठन हुने शिक्षक अभिभावक सङ्घको अधिकार प्रदेशको हुँदैन क्या होइन। यो चाहिँ कमन सेन्स पनि लाउनुपर्छ, प्रदेश सरकारले यस्तो सानो काम गर्दैन होइन। अब 27 को के भन्नुभएको छ, विद्यालय व्यवस्थापन समितिको भन्नुभयो सापकोटा चम्पाले है त, विव्यसकै हो होइन। शिक्षक अभिभावक सङ्घ गठन गराउने दायित्व विद्यालय व्यवस्थापन समितिकै हो। यो पनि निकै महत्त्वपूर्ण प्रश्न हो है, निकै महत्त्वपूर्ण प्रश्न हो। अब हामी 28 नम्बरमा पुग्यौँ है त। ल 28 नम्बरमा पुग्यौँ। ल 28 नम्बरको हेर्नुहोस् त, 28 नम्बरको ल कार्य क्षमताका आधारमा हुने शिक्षक बढुवा होइन, कार्य सम्पादन र कार्य क्षमता। शिक्षक सेवा आयोग नियमावलीको परिच्छेद 4 मा बढुवा सम्बन्धी व्यवस्था छ। हो त बढुवामा चाहिँ पेसागत तालिम बापत एकमुष्ट भनेको छ फेरि होइन। तालिममा दुईटा तालिम हुन्छन्, एउटा शिक्षक पेसागत विकास तालिम होइन, अर्को चाहिँ हाम्रो चाहिँ सेवा प्रवेशका लागि तोकिएको योग्यता बापतको तालिम आइएड बिएड होइन। अब पेसागत तालिम बापत एकमुष्ट भनेको जम्मा कति अङ्क दिइन्छ त, टोटल कति अङ्क दिइन्छ भनेको यहाँ। ल 28 को कमेन्ट गर्नुहोस् त, टोटल अङ्क कति हो तालिमको? यहाँ 7 भयो, 7 हो एउटा, 10, 7, 3 र 2, टोटल अङ्क कति होला? टोटल अङ्क 28 को ए भन्नुभयो सरिता खड्का 10 10 हो। टोटल तालिम बापतको टोटल अङ्क भनेको 10 हो। अब यसमा टिपिडी तालिम भनौँ भने होइन, यसमा चाहिँ शिक्षक पेसागत विकास तालिमलाई टुक्र्यायो भने चाहिँ अब यहाँ 7 अर्कोको भयो, यो टिपिडीको 3 भयो फेरि होइन, 3 भयो। त्यस कारणले 7 प्लस 3 गरेर 10 अङ्क हुने भयो है तालिम बापतको। यो यहाँहरूले अब हेर्नुपर्छ है, हेर्नुहुन्छ, त्यो हेरेपछि सजिलो हुन्छ होइन। तालिम बापत त्यति भयो। अब हामी 29 नम्बरमा गयौँ है त, 29 नम्बरमा गयौँ, 29 नम्बरमा। ल एक मिनट है।
हेलो हेलो एभ्रिबडी, हेलो। के छ, कस्तो चल्दैछ हाम्रो? सो ल ठिक छ।
ल ठिक छ, एकछिन ब्रेक होला। अब 29 मा है हामी। ल ठिक छ। अब हामी 29 नम्बरमा अलिकति ल अब 29 नम्बरमा छ हामी। 29 नम्बरबाट हामी के छ भने स्थानीय सरकार सञ्चालन ऐनकै कुरा गरेको छ। हाम्रो अब सबै ऐन कानुन खण्डमै भएको हुनाले धेरै क्वेसनहरू ऐन कानुन, सबै क्वेसनहरू ऐन कानुन खण्डकै छन् होइन। अब त्यसले गर्दाखेरि स्थानीय सरकार सञ्चालन ऐन,
नमस्कार सबैजनालाई। थोरै मैले हजुरलाई डिस्टर्ब गरेँ। यदि तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँलाई मन परिरहेको छ, हजुर तपाईँहरूको विद्यार्थीहरू साथीहरू जो चाहिँ पढ्दै हुनुहुन्छ टिएससी भने उहाँहरूलाई पनि सेयर गर्नुहोला। यो सबैको लागि फ्री छ। हामीले यसमा केही कदमको केही यस्तो पैसाको कुरा गरेको छैन, हामी सिम्पल राख्दैछौँ। तपाईँहरू फेरि पढ्न सक्नुहुन्छ, तपाईँहरूसँग हामीसँग फेरि जोइन हुन सक्नुहुन्छ र सेयर गर्नुहोला है त, सक्दो सेयर गर्नुहोला, उहाँहरूलाई पनि बोलाउनु होला है त। ल धन्यवाद।
ल ल है त। अब स्थानीय सरकार सञ्चालन 2074 मा भएको व्यवस्था बमोजिम शिक्षा सम्बन्धी होइन, भएको व्यवस्था बमोजिम अर्को के छ भने शिक्षा सम्बन्धी कुरा गरेको छ यहाँ होइन, शिक्षा सम्बन्धी नै कुरा गर्छ। शिक्षा सम्बन्धी स्थानीय तहका कार्यहरू कतिवटा, अब यो त सबैले मिलाउनुहुन्छ 29 को है, यसलाई धेरै बेर अल्मलिने भएन, यो 23वटा काम हो। शिक्षा नियमावली 2059 अनुसार शिक्षकले कति प्रकारका बिदा पाउने, कहिलेकाहीँ सोध्छ होइन। अब यो अहिले पछिल्लो दिनमा त्यति साह्रो सोधे पनि छैन। यो प्रकार भनेको अब कुन बिदा कसले पाउने, कुन बिदा कसले नपाउने भन्नेसँग सरोकार छैन। टोटल प्रकार भनेको हो होइन, जम्मा यो पनि 9 प्रकारका बिदाहरू भनेर भनेको छ। 9 प्रकारमध्ये पुरुष शिक्षकले प्रसुति बिदा पाउनुहुन्न, महिला शिक्षकले प्रसुति स्याहार पाउनुहुन्न होइन। तर टोटल प्रकारै भनौँ भने चाहिँ के छ त भन्दाखेरि यसरी 9 भन्नु पर्यो। विद्यालयको वार्षिक बजेट कसले तयार गर्छ, कसले स्वीकृत गर्छ, यो पनि महत्त्वपूर्ण प्रश्न भयो होइन। अब विद्यालयको वार्षिक बजेट कसले तयार गर्छ, सबैले जान्नुहुन्छ पक्कै पनि। कसले तयार गर्नुहुन्छ? एमा विद्यालय व्यवस्थापन समिति, बीमा शिक्षक, सीमा शिक्षा अधिकृत, डीमा प्रधानाध्यापक। यो चाहिँ हेड सरले होइन, प्रधानाध्यापकले तयार गर्नुहुन्छ। अनि व्यवस्थापन समितिले चाहिँ के गर्नुहुन्छ? स्वीकृत गर्नुहुन्छ होइन। त्यस कारणले 31 को पनि डी भयो। तपाईँको एन्सर सिट पनि चेक गर्नु होला, सबै गर्नु भएको छ भने, अब होइन भने यहाँबाट हामी सिक्छौँ है त। 3 को 19, पार्वती मत 9, 3 को एकदम र राम्रो तयारी छ। अब 32मा सर्वप्रथम नेपालमा एउटा शिक्षक सेवा आयोग गठन हुनुपर्छ भनेर कुन आयोगको प्रतिवेदनले सिफारिस गरेको हो? अब यस्तो कहिलेकाहीँ महत्त्वपूर्ण हुन्छ। एउटा शिक्षक सेवा आयोग चाहिन्छ भनेर उच्च उरासी भनेको उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2055, अनि राष्ट्रिय शिक्षा आयोग 2049, नेपालमा शिक्षा 2011, नयाँ शिक्षा 2028 भन्छ। नयाँ शिक्षा भनेको शिक्षा ऐन होइन। अब यो 32 को कमेन्ट गर्नुहोस् त हेरौँ। सरिता खड्काले डी भन्नुभयो, कतिको डी भन्नुभयो? यो पक्कै 31 को चाहिँ डी भन्नुभएको ल। 32 को 2055 लेख्नु भएको छ, 32 को ए 2055 एउटा शिक्षक सेवा आयोग चाहिन्छ भनेर 55 सालको आयोगले सिफारिस गर्यो। 56 सालमा त राष्ट्रिय शिक्षक सेवा आयोगै गठन भयो, स्थापना भयो। अनि फेरि शिक्षा ऐनको होइन सातौं संशोधन 58/10/25 ले त्यो राष्ट्रिय शब्द भन्ने हटायो। यसको एउटा हामीले नोट पनि तयार गरेका छौँ होइन, त्यो यहाँहरूले पढिरहनु नै भएको होला होइन, त्यो छ। अब 32 नम्बरमा राष्ट्रिय परीक्षा बोर्ड को लेखा परीक्षण कसले गर्ने व्यवस्था छ है त। यो लेखा परीक्षण सम्बन्धी व्यवस्था अलिकति महत्त्वपूर्ण हुन्छ होइन। अब त्यसमा परीक्षा बोर्डको ठ्याक्कै भन्नुहोस् त ल, परीक्षा बोर्डको लेखा परीक्षण कसले गर्छ होला? क नम्बरमा महालेखा परीक्षकको विभागबाट हुन्छ, ख नम्बरमा चाहिँ महालेखा परीक्षकबाटै हुन्छ, बोर्डबाटै हुन्छ होइन, नेपाल सरकारबाटै हुन्छ, कोबाट हुन्छ होला? राष्ट्रिय परीक्षा बोर्डको लेखा परीक्षण हाम्रो शिक्षा ऐनमा छ नि, हेर्नु भएको छ राम्ररी? ल त कोबाट हुन्छ होला राष्ट्रिय परीक्षा बोर्डको लेखा परीक्षण? यहाँहरूलाई के लाग्छ? सम्झना आउँछ? सम्झना आउँछ? 33 नम्बरको यो चाहिँ राष्ट्रिय परीक्षा बोर्डको लेखा परीक्षण महालेखा परीक्षकको विभागबाट हो। 33 को बी भन्नुभयो होइन, महालेखा परीक्षकबाट हो कि महालेखा परीक्षकको विभागबाट हो त? परीक्षा बोर्डको लेखा परीक्षण 33 को बी भन्दै हुनुहुन्छ। ल यो चाहिँ बी नै महापरीक्षकबाटै हुन्छ। अब 34मा पाठ्य पुस्तकको एक प्रति भन्छ होइन, मुद्रणीय प्रति भन्छ। अनि कहिलेकाहीँ त CRC camera ready copy, PRC भन्छ प्रिन्ट रेडी कपी, CRC अथवा प्रिन्ट रेडी कपी पनि कसले तयार गर्छ? अब छाप्न आँटेको PRC CRC पाठ्यक्रम विकास केन्द्रबाट सबैले मिलाउनुहुन्छ। 34 को ए होइन, हुन्छ है त। ल ठिक छ, 34 को ठिक छ। पाठ्यक्रम विकास केन्द्र, पाठ्यक्रमहरूको विकास गर्ने होइन, सन्दर्भ सामग्रीहरू निकाल्ने काम चाहिँ पाठ्यक्रम विकास केन्द्र। एकदम ल चम्पा मिसको राम्रो छ है। अब 35मा तोकिएको जिम्मेवारी पुरा गर्न नसक्ने व्यवस्थापन समितिलाई विघटन गर्ने अधिकार छ। कसले विघटन गर्छ त? व्यवस्थापन समितिको विघटन कसले गर्छ त? कसले गर्छ होला? ल भन्नुहोस् त। ए को स्थानीय तह, बी को प्रह, सी को शिक्षा अधिकृत होइन, डी को जिल्ला शिक्षा समिति। कसले गर्छ होला? कसले गर्छ होला? ल भन्नुहोस् है। तोकिएको जिम्मेवारी पुरा गर्न नसक्ने विद्यालय व्यवस्थापन समितिलाई विघटन गर्ने भनेको जिल्ला शिक्षा समिति हो, एकदम ठिक छ। अनि जिल्ला शिक्षा समितिलाई पनि विघटन गर्नु पर्यो भने कसले गर्छ? नेपाल सरकारले गर्छ। यसको एन्सर चाहिँ जिल्ला शिक्षा समिति भयो। अब 36 जिल्ला शिक्षा परिषदको गठनको व्यवस्था छ है शिक्षा ऐनमा। अहिले जिल्ला शिक्षा परिषद भनेको छ। त्यो जिल्ला शिक्षा परिषदको गठन सम्बन्धी व्यवस्था शिक्षा ऐन 2028 को कुन संशोधनबाट आएको हो भनेको छ यहाँनिर। जिल्ला शिक्षा परिषद कुन होला? ल भन्नुहोस् त, आठौँबाट हो कि सातौँबाट हो कि नवौँबाट हो कि पाँचौँबाट हो कि? अब यो त कमनै कुरा छ। 36 नम्बरको के होला? यो त ल हान्नुहोस् त कुन संशोधन? 36 नम्बरको आठौँ भन्नुभयो चम्पाले। ल जिल्ला शिक्षा समिति ठिक छ, अघिको ठिक छ, राइट राइट।
है। आठौँ संशोधनले धेरै कुराहरू गरेको छ, त्यो मध्ये जिल्ला शिक्षा परिषदको पनि व्यवस्था गरेको छ। 36 को ए नम्बर भयो है त। आठौँ संशोधन भयो 36 को हैन। ल ठिक छ। अब हामी 37 नम्बरतिर गयौँ है। 37मा शिक्षा नियमावली है, शिक्षा नियमावली 2059 अनुसार गठन हुने मान्यता तथा समकक्षता समिति भन्ने हुन्छ एउटा हैन, इक्विभ्यालेन्ट गर्ने सर्टिफिकेटहरूलाई मान्यता तथा समकक्षता निर्धारण समितिको सचिवालय कहाँ रहन्छ? यो अलिक युनिक खालको क्वेसन छ। 37को ल भन्नुहोस् त, पाठ्य यो त अब जस्तै विद्यालय व्यवस्थापन समितिको सचिवालय कहाँ रहन्छ भनौँ भने त्यो सम्बन्धित विद्यालयमा रहन्छ हैन, त्यस्तो हुन्छ नि त। भने अब यो मान्यता तथा समकक्षता निर्धारण समितिको सचिवालय कहाँ रहन्छ होला? ए पाठ्यक्रम विकास केन्द्र, बी शिक्षा मन्त्रालय, सी विद्यालय, डी स्थानीय तह। पक्कै पनि यो चाहिँ पाठ्यक्रम विकास केन्द्रमा रहन्छ है, यो 100%। यो चाहिँ यसो हेर्दाखेरि त्यो हैन फरक देखिन्छ, पाठ्यक्रम विकास केन्द्रमा रहन्छ भन्नुपर्छ। 38मा प्रारम्भिक बाल विकास र शिक्षा कुन उमेरका बालबालिकाहरूलाई प्रदान गरिन्छ? कुन उमेरकालाई दिइन्छ त? शिक्षा ऐनले के भनेको छ? इसिडी दिने कसलाई हो त? ल भन्नुहोस् त, 38को 3 वर्ष पुरा हो कि 4 वर्ष पुरा हो कि 5 वर्ष पुरामा रहेछ है। कुन पुरा हो अब यो? यो पुरा सबै पुरा पुरामा छ यहीँ, पुरा पुरा यति वर्षभित्र भनेको छैन। कति वर्ष पुरा हो इसिडी? ल भन्नुहोस्, 38को कति वर्ष पुरा हो? कमेन्ट गर्नुहोस्। 4 वर्ष पुरा। ल सम्पा मिसले 4 वर्ष भन्नुभयो हो, ठिक। 4 वर्ष उमेर पुरा गरेकालाई 1 वर्षको है त अब यो दिन्छ बाल विकास। 39 स्थानीय सरकार सञ्चालन ऐन 2074, हामी सबै कानुनमै छौँ, अनुसार विद्यालय स्थापनाको अनुमतिको सिफारिस गर्ने, विद्यालयको अनुमति दिने काम त सम्बन्धित स्थानीय तहले गर्दो रहेछ। त्यो अनुमति दिनको लागि सिफारिस गर्ने काम कसले गर्छ भनेर 39मा भनेको छ हैन। अनुमतिको सिफारिस वडा कार्यालयले हो कि गाउँ तथा नगरपालिकाले हो कि इकाइ भनेको शिक्षाको शिक्षा विकास तथा समन्वय इकाइले हो कि निर्देशनालय भनेको शिक्षा विकास निर्देशनालयले हो? केले होला हैन? केले होला है? केले होला ल भन्नुहोस्। स्थानीय सरकार सञ्चालन ऐन अनुसार विद्यालय स्थापनाको सिफारिस है। ल ल कमेन्ट गर्नुहोस् है त। स्थानीयको सिफारिस भनेको वडा कार्यालयले दिन्छ है। सिफारिस भन्ने बित्तिकै सबै वडा कार्यालयले दिन्छ। 38 39को है, कमेन्ट गर्नुहोस्, वडा कार्यालयले दिन्छ। अब हामी 40मा आयौँ। स्थायी शिक्षकहरूको असाधारण बिदाको स्वीकृति। असाधारण बिदा लिनु पर्यो भने हैन कसले स्वीकृत गर्छ? असाधारण बिदा, अध्ययन बिदा, बेतलबी बिदा स्वीकृत गर्ने कसले हो? अब सिफारिस गर्ने विद्यालय व्यवस्थापन समितिले हो हैन। ए नम्बरमा विद्यालय व्यवस्थापन समितिको सिफारिसमा इकाइ प्रमुखले भनेको छ, बी नम्बरमा नेपाल सरकारले भनेको छ, सीमा विद्यालय व्यवस्थापन समिति, डीमा स्थानीय तह भन्छ। ल भन्नुहोस् त, असाधारण बिदा इकाइ प्रमुखले हो सर, एकदम ठिक हो। तर यहाँ के भन्नु पर्यो? बिबिएसको सिफारिसमा इकाइ प्रमुख, यो पढ्नलाई सजिलो होस् भनेर विद्यालय व्यवस्थापन समितिको सिफारिसमा इकाइ प्रमुखले भन्ने एन्सर हान्नु पर्यो। अब 41मा तलका मध्ये स्थानीय सरकारको अधिकार क्षेत्रभित्र कुन समावेश छ? स्थानीय तहको अधिकारभित्र शिक्षा, खेलकुद र पत्र पत्रिका, आधारभूत र माध्यमिक शिक्षा, प्रदेश विश्वविद्यालय, सङ्ग्रहालय। सबैले मिलाउनुहोस् त यो 41को स्थानीय सरकार हैन, स्थानीय सरकारको काममा आधारभूत र माध्यमिक शिक्षा है त, आधारभूत र माध्यमिक शिक्षा। ल ठिक छ, आधारभूत र माध्यमिक शिक्षा भयो स्थानीयको है। अब हामी अन्तिम अन्तिम आइसकेको छौँ। अब हामी कहाँ पुग्यौँ भने ल अब 41मा भइसक्यो होइन। अब 42मा तलका मध्ये कुन चाहिँ शिक्षा सम्बन्धी हकमा पर्दैन भनेको छ होइन। शिक्षा सम्बन्धी हकमा कुन चाहिँ पर्दैन है त, शिक्षा सम्बन्धी हकमा कुन चाहिँ पर्दैन भनेको छ। अब आधारभूत शिक्षा अनिवार्य र निशुल्क, माध्यमिक शिक्षा निशुल्क, माध्यमिक शिक्षा निशुल्क। अब यो हामीले जम्मा पाँचवटा कुराहरू छन् यहाँनिर होइन, पाँचवटा कुराहरू छन् होइन।
पाँचवटा कुराहरूमा चाहिँ के छ भन्नुहुन्छ भने प्लस पाँचवटा कुराहरूमा हैन, त्यो दुईटा भयो। अब दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि हैन, ब्रेल लिपि, अनि दलित विद्यार्थीलाई प्राथमिक तहदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्तिसहित निःशुल्क। ल यो चाहिँ ठ्याक्कै मिलाउनुहोस् त, ल यो ठ्याक्कै मिलाउनुहोस् त, कुन पर्दैन होला? अघि दुईटा अब त्यो भइहाल्यो होइन। ल एकदम राम्रो है। यो डी हेर्नु कस्तो झुक्याएको छ, यहाँनिर कस्तो झुक्याएको छ भने होइन, साह्रै झुक्याएको छ नि यो डीमा। यो दलितको हकमा पर्छ। दलित विद्यार्थीलाई प्राथमिक तहदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्तिसहित निःशुल्क भनेको चाहिँ दलितको हकमा पर्यो, यो शिक्षाको हकमा पर्दैन। यो पाँचवटा धारा 31 को शिक्षा सम्बन्धी कुरा पाँचवटा कुरा यहाँहरूले जस्ताको तस्तै याद गर्नुपर्छ है त। अब शिक्षकको बढुवा रोक्का गर्ने अधिकारी को हो भनेको छ।
साथी हो, यसलाई सेयर गर्नु होला, ठिक छ? जति सक्दो हजुरले सेयर गर्नु होला र तपाईँहरूको हामी यसरी नै सेयर गर्नुभयो यतिकै हाम्रो इङ्गेजमेन्ट राम्रो रह्यो भने हामीलाई पनि मोटिभेसन आउँछ, यसलाई फेरि कन्टिन्यू गर्ने, अझै हामी बढाउने, अझै हामी यस्तै यस्तै टाइपको एक्टिभिटिजहरू हामी गराइरहन्छौँ। तपाईँहरूलाई अघि बढाउनु नै हाम्रो सोच हो। न्यू भिजनको सोच चाहिँ के छ भन्दाखेरि टिएससी हाम्रो लोकसेवा आयोग छ, त्यसलाई हामी अगाडि बढाउनु हो। I want every one of you to share this, subscribe गर्नु होला, हामीलाई फलो गर्नु होला, हाम्रो फेसबुक पेजमा पनि फेसबुक पेजमा फलो गर्नु होला, हाम्रो युट्युब च्यानल छ त्यसमा पनि सब्सक्राइब गर्नु होला। यो भिडियो रेकर्ड भएर त्यसमा आउनेछ, तपाईँहरूले हामीलाई हेर्नुहोला, तपाईँहरूले हामीलाई हेरेर इन्जोय गर्नुहोला, पढ्नुहोला राम्ररी चाहिँ नि। हामीले चाहिँ अब चाहिँ योपालि चाहिँ नाम चाहिँ निकाल्नुपर्छ है त, ल ठिक छ, ल सेयर गरौँ है त।
ल ल धन्यवाद, ल धन्यवाद है।
ल
अब शिक्षकको बढुवा रोक्का गर्ने अधिकारी है, शिक्षकको बढुवा रोक्का कसले गर्छ भन्यो भने ल हान्नुहोस् त 43 को साह्रै महत्त्वपूर्ण छ। बढुवा रोक्का कसले गर्छ होला? बढुवा रोक्का गर्ने अधिकार शिक्षा नियमावलीमा व्यवस्था छ। सुन्दै हुनुहुन्छ? बढुवा रोक्का गर्ने कसले? जिल्लाको इकाइ प्रमुखले, इकाइ प्रमुख होइन, बढुवा रोक्का गर्ने। अब त्यो पनि हामी हेरौँला है त भोलि पर्सि। अब शिक्षक अभिभावक सङ्घको काम कर्तव्य र अधिकारभित्र तलका मध्ये कुन पर्छ? कुन पर्छ? पिटिए को शिक्षकको गुणस्तर कायम गर्न होइन, शुल्क निर्धारणको अनुगमन गर्ने, सामाजिक परीक्षण गर्न, माथिका ए र बी दुवै भन्छ। कुन पर्छ होला? यो शिक्षक अभिभावक सङ्घको तीनवटा काम छ। यो तीनवटा काम यहाँहरूले जस्ताको तस्तै पढ्नुपर्छ है। के को गुणस्तर? शिक्षकको गुणस्तर हो कि शिक्षाको गुणस्तर होला? गहिरो कुरा होइन। ल त के छ? यो शिक्षकको गुणस्तर है, शिक्षकको गुणस्तर कायम गर्ने काम पनि पर्ने भयो होइन, शुल्क निर्धारणको अनुगमन पनि पर्ने भयो, तर सामाजिक परीक्षण त पर्ने भएन। त्यसो भएपछि काममा के भयो त भन्नुहुन्छ भने माथिका ए र बी चाहिँ दुवै पर्यो होइन। 44 को डी हुने भयो। 45 शिक्षा नियमावली 2059 अनुसार विद्यालयको लेखा परीक्षण, विद्यालय यी शिक्षा नियमावली 2059 अनुसार चाहिँ भनौँ नि, फेरि स्थानीय सरकार सञ्चालन ऐन अनुसार भनौँ भने स्थानीय तहकै भयो। शिक्षा नियमावली 2059 अनुसार विद्यालयको लेखा परीक्षण गराउने जिम्मेवारी कसको त भन्दाखेरि कसको होला यो? प्रधानाध्यापक र लेखा हेर्ने कर्मचारी, गाउँ तथा नगर शिक्षा समिति, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र प्रधानाध्यापक, शिक्षा तथा मानव स्रोत विकास केन्द्र। कसको होला शिक्षा नियमावली अनुसार होइन? ठ्याक्कै यो कहिलेकाहीँ के हुन्छ भने शिक्षा नियमावलीको कुरा गर्छ, त्यहीँ गएर उत्तर गर्नु पर्यो हामीले होइन, त्यहीँ गएर उत्तर गर्नु पर्यो होइन। अब स्थानीय सरकार सञ्चालन भनौँ भने त्यहीँ गएर उत्तर गर्नु पर्यो। अब यो 49 अनुसार चाहिँ ल गर्दै प्र र कति राम्रो, प्र र विवेश अध्यक्ष है, प्र र विवेश अध्यक्ष कति राम्रो मिलाउनु भयो, यो साह्रै महत्त्वपूर्ण प्रश्न। ल अब शिक्षक सेवा आयोग नियमावली 2059 57 अनुसार शिक्षक सेवा आयोगले कार्य क्षमताका आधारमा बढुवाका लागि सम्बन्धित विषयमा अनुसन्धान गरे बापतलाई एक्सन रिसर्च गरे बापत अधिकतम कति अङ्क दिने व्यवस्था छ त? एक्सन रिसर्चको कति अङ्क होला? 15 अङ्क, 12 अङ्क, 10 अङ्क, 5 अङ्क। डीमा एक्सन रिसर्चको कति अङ्क छ टोटलमा भन्नुहोस्। डीमा 5 अङ्क छ है। अब यो डी नम्बरकै भयो 5 अङ्क भनेर होइन, 5 अङ्क एक वर्षको एक अङ्कका दरले बढीमा 5 अङ्क छ होइन, 5 अङ्क एक वर्षको एक अङ्कका दरले 5 अङ्क। ल अब 47मा है, हामी अन्तिम अन्तिममा छौँ। 47मा स्थानीय सरकार सञ्चालन 2074 ले व्यवस्था गरेको नयाँ प्रकारको विद्यालय कुन विद्यालयको कन्सेप्ट ल्याएको छ ल भन्नुहोस् त स्थानीय सरकारले? ए सामुदायिक विद्यालय, 2 सहकारी विद्यालय, 3 परम्परागत तथा धार्मिक विद्यालय, 4 संस्थागत विद्यालय। अब यो चाहिँ हामीले लामो समयसम्म होइन 8-10 वटा क्लास हामीले यो गरिसकेका छौँ न्यू भिजनमा, फेस टु फेसमा, र त्यो 9-10 वटा क्लासहरूको आधारमा यहाँहरूलाई मूल्याङ्कन गरेर यसको फिडब्याक दिने काम हुँदैछ। अब सबै कोर्स मजाले पढ्नु भएको चाहिँ विद्यार्थीहरूलाई यो प्रष्टै छ। अब अलिकति यो ऐन कानुन सम्बन्धी कम मात्रै अध्ययन भएकोलाई चाहिँ के हुन्छ भने अलिकति जिगजाग हुन सक्छ, त्यस कारणले अध्ययनलाई अलिकति राम्रो पार्नु पर्यो होइन। यो चाहिँ सहकारी विद्यालयको कन्सेप्ट ल्याएको छ ल। 48मा शिक्षकको कार्यक्षमताको मूल्याङ्कनका आधारमा गरिने बढुवा प्रयोजनका लागि निजले अध्यापन गरेको विषयमा विद्यार्थीले प्राप्त गरेको उपलब्धि भनेको सिकाइ उपलब्धि बापत बढीमा कति अङ्क दिन्छ? टोटलमा भनेको छ है, एक वर्षमा भाग लगाएको छैन होइन। सहकारी विद्यालय ठिक छ, टोटलमा सिकाइ उपलब्धि बापत 15 अङ्क होइन, एक वर्षको 3 अङ्कका दरले 3 × 5 गरेर 15 अङ्क है, 15। 49 नेपालको संविधानमा उल्लेखित तलका मध्ये कुन प्रावधान उल्लङ्घन भएमा कानुनी उपचारका लागि अदालतमा जान सकिन्छ भनेर भनेको छ। संविधानको कुरा हो यो, पक्कै पनि मौलिक हक होइन। अब लास्टमा विद्यालयमा सामाजिक परीक्षण मापदण्ड 2078 आएको छ। अब यो चाहिँ मैले लास्टमा किन ल्याइदिएको भने यो चाहिँ यो धेरैजनालाई थाहा छैन, हामीले याद गर्नुपर्ने हुन्छ यस्तो कुरा, कहिलेकाहीँ प्रश्न सोधिदिन्छ है। यो चाहिँ 50 नम्बरको हेर्नुहोस् ल, 50 नम्बरको तपाईँले हेर्नुहोस् होइन, 50 नम्बरको हेर्नुहोस् यहाँनिर। अब विद्यालयमा होइन सामाजिक परीक्षण मापदण्ड 2078 आएको छ, यो अलिकति पढ्नु होला खोजेर, गुगलबाट डाउनलोड गरेर, किनभने यो सामाजिक परीक्षणको साह्रै महत्त्वपूर्ण छ है। यो क्वेसन आउन सक्छ। यो बमोजिम सामाजिक परीक्षण समितिले सामाजिक परीक्षण गराउनु पूर्व गठन गर्ने प्राविधिक उपसमिति। कहिलेकाहीँ सामाजिक परीक्षण गराउनु अघि कस्तो समिति गठन गर्ने व्यवस्था छ भन्दैला, त्यसको नाम रहेछ प्राविधिक उपसमिति गठन गर्छ। त्यो प्राविधिक उपसमितिको संयोजक को रहन्छ भनेर चाहिँ 50 नम्बरमा होइन भनेको छ। त्यो चाहिँ समिति तपाईँलाई थाहा नहुन सक्छ, समितिबाट मनोनित विज्ञ। ल यो बढुवामा पोहोर चाहिँ आएको थियो होइन, विज्ञ रहन्छ माविको बढुवामा। यसरी 50वटा क्वेसनहरू यहाँनिर हामीले होइन राखेका छौँ। अब 50वटा क्वेसनको हामीले यहाँ फिडब्याक गऱ्यौँ होइन। अब यहाँ हामीले के बुझ्नु पर्यो भने यो क्वेसनहरू हामीले अलिकति राम्ररी एनालाइसिस गरेर चाहिँ अध्ययन गर्नको लागि चाहिँ हामीले नियमित क्लासहरूमा जोइन गर्नुपर्छ। अनि ऐन कानुनको गहिरो अध्ययन होइन, विभिन्न क्रस कटिङ इस्युहरू हुन्छ कि स्थानीय सरकारमा के भनौँ भने एउटा उत्तर गर्नुपर्ने हुन्छ होइन, अनि फेरि त्यही क्वेसनलाई हाम्रो शिक्षा ऐन नियमावलीमा के छ भन्नु भने अर्को तरिकाले प्रश्न हामीले एन्सर गर्नुपर्ने हुन्छ। त्यस कारणले यो गहिरो अध्ययन गरेर हामीले यो खण्डबाट शिक्षक सेवा लगायतका सेवाहरूमा 5वटा प्रश्न सोध्ने योजना छ हाम्रो विशिष्टीकरण तालिकाले। र 5वटा प्रश्न भनेको 10 अङ्क हो, 10 पूर्णाङ्क हो। 10 पूर्णाङ्क भनेको धेरै नै ठुलो भ्यालु राख्ने, मूल्य राख्ने चाहिँ युनिट भएको खण्ड भएको हुनाले यसको राम्रो गहिरो अध्ययन गरौँ होइन। अब न्यू भिजन एजुकेसनमा त अब हाम्रो बिहान 70 भन्दा बढी चाहिँ विद्यार्थीहरू अध्ययनरत हुनुहुन्छ शिक्षक सेवामा होइन। अब त्यस्तै अनलाइनका क्लासहरू पनि न्यू भिजन एजुकेसनले सञ्चालन गर्दै हुनुहुन्छ हाम्रो विक्रम सरसँग समन्वय गरेर। यहाँहरूले अब अधिकतम उपलब्धि हासिल गर्ने र सरकारी सेवामा प्रवेश गर्ने नयाँ अवसरलाई पनि होइन बेलैमा यहाँहरू यसमा चाहिँ संलग्न हुनुभयो भने समय यसचोटि पर्याप्त भएको हुनाले यहाँहरूको पढाइ राम्रो रहोस्, उच्च रहोस् भन्दै अब बाँकी कुराहरू हामी फेरि सँगसँगै अन्य क्लासमा, अरू क्लासमा छलफल गर्नेछौँ भन्दै अहिलेलाई मैले बिदा मागेँ। हस्, धन्यवाद, नमस्कार भन्दै बाँकी चाहिँ हाम्रो यहाँ भाइ साहबलाई है त।
ल, thank you, thank you sir, thank you, thank you Revant sir. कस्तो लाग्यो त आजको फिडब्याक क्लास? हामी यस्तै फिडब्याक क्लास अझै नै ल्याउनेछौँ। तपाईँहरूको माया र साथ यस्तै नै हामीलाई चाहिएको छ र अझै हामीलाई साथ दिँदै जानु होला। हामी अझै फिडब्याक क्लासेसहरू कन्टिन्यू गर्नेछौँ। र टिएससीको अहिले भर्ना चलिरहेको छ भनेपछि अब अहिले हाम्रो टिएससीको भर्ना चलिरहेछ। यदि तपाईँले जसले टिएससी हाम्रो क्लासमा लिनु भएको छैन उहाँहरूको लागि हामीले अलिकति सानो छुट राखेको छौँ। त्यो चाहिँ तपाईँले अफिसमा आएर एकचोटि सरसँग मजाले कुरा गरेर बुझ्न सक्नुहुन्छ। अहिले चाहिँ हामी टिएससीको फिजिकलमा मात्रै अभाइलेबल छौँ, अनलाइनमा हामी अभाइलेबल छैनौँ। हामी त्यसको अनलाइनमा अभाइलेबलको बारेमा चाहिँ भविष्यमा हजुरसँग कुरा राख्नेछौँ, यदि हुन्छौँ हुँदैनौँ, के छ कसो छ।
त्यही खण्डमा
र यदि तपाईँहरूलाई इच्छा छ टिएससी पढ्ने अर्थात् शिक्षक सेवा आयोग पढ्ने भने तपाईँले हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ।
पास गर्नु हुँदैन।
यो तल दिएको दुईटा मध्ये कुनै पनि नम्बरमा तपाईँले सम्पर्क गर्नुभयो भने हामी अभाइलेबल छौँ। र यहाँ तल दिएको नम्बरमा तपाईँले केही पनि बुझ्न सक्नुहुन्छ भने हामी एससी र प्लस टूको अनलाइन क्लासेसहरू चलाइरहेको छौँ। तपाईँहरू हामीसँग जोइन हुन सक्नुहुन्छ एससी र प्लस टूको लागि। यदि तपाईँहरूको भाइ बहिनी को हुनुहुन्छ उहाँ जोइन हुन सक्नुहुन्छ। सो यसलाई छोडौँ, बेग्लै कुरा हो। टिएससीको हामी भर्ना अहिले लिइरहेको छौँ। यदि तपाईँहरू कोही हुनुहुन्छ जो पढ्न चाहनुहुन्छ भने हामीसँग जोइन हुन सक्नुहुन्छ। यसको सानो हामीले सर्टेन अमाउन्ट चाहिँ डिस्काउन्टमा राखेको छौँ। यो कुरा चाहिँ अफिसमा आएर कुरा गर्न सक्नुहुनेछ। हस् त, धन्यवाद। हामीलाई यसरी नै साथ सपोर्ट दिनु होला, यसरी नै माया गर्नुहोला। हामी फेरि पनि यसरी नै फिडब्याक क्लासेसहरू गराउनेछौँ, नमुना परीक्षाहरू गराउनेछौँ। र अर्को कुरो के हो भन्दाखेरि शनिबार फर एभ्री स्टुडेन्ट्स, लोकसेवाको सबै विद्यार्थीहरूको लागि फ्रीमा हामी नमुना परीक्षा गराउँछौँ। न्यू भिजनले नमुना परीक्षा फ्रीमा एसईको स्टुडेन्ट्सको लागि गराइरहेको छ, अहिले पनि गरिरहेको छौँ। यदि तपाईँहरू तयारी गर्दै हुनुहुन्छ, पढ्न हामीसँग सक्नु भएको छैन, तर एक्जाम चाहिँ तपाईँलाई प्र्याक्टिस गर्न मन छ, आफ्नो कति कुन लेभलमा छु आफू भन्ने थाहा पाउन मन छ भने तपाईँहरू हामीसँग जोइन हुन सक्नुहुन्छ। न्यू भिजन इटरी न्यू भिजन एजुकेसन सल्युसनमा आएर हामीसँग जोइन हुन सक्नुहुन्छ र तपाईँहरूले नमुना परीक्षालाई चाहिँ निरन्तर दिन सक्नुहुन्छ। शनिबार 7 बजे, एभ्री शनिबार 7 बजे हामी कक्षा एक्जाम यहाँ सञ्चालन गर्छौँ तपाईँहरूको लागि। ल ठिक छ, thank you everyone, this is my time. I'm Sapeksha Bhandari, bye bye.